नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 51औं श्रृंखलामा आइपुगेका छौं। आज हामी दलितका सवालमाथि संसदीय निगरानी विषयमा नीतिगत संवाद गर्दैछौं।
दलित समुदायका विभेद र उत्पीड़न अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाले पारित गरेको थियो। त्यो प्रस्ताव कार्यान्वयन गर्ने सरकारलाई र कार्यान्वयन भए नभएको हेर्ने राष्ट्रिय सभाका चारवटा समितिलाई निर्देशन दिइएको थियो।
तर संकल्प प्रस्ताव पारित भएको 14 महिना बित्यो, कार्यान्वयन शून्य जस्तै छ। त्यो प्रस्ताव किन कार्यान्वयन हुन सकेन र कार्यान्वयनका लागि राष्ट्रिय सभाका चारवटा समितिले किन पहल गरेनन्? आज हामी त्यही संकल्प प्रस्तावको कार्यान्वयनबारे राष्ट्रिय सभाका चारवटा समितिलाई एकै ठाउँमा राखेर नीतिगत छलफल गर्दैछौं।
अब प्रस्तुत छ सांसद दलित सवालमा काम गर्ने सरोकारवाला पत्रकारलाई एकै ठाउँमा राखेर तयार गरिएको नीतिगत छलफल।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी दलितका सवालमाथि संसदीय निगरानी विषयमा विशेष संवाद गर्दैछौँ। दलितको सवालमा राष्ट्रिय सभाले पारित गरेको संकल्प प्रस्ताव जुन महत्वका साथ पारित भयो, त्यो महत्वका साथ कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न सकेन। किन? कहाँ रोकियो? कसका कारणले संकल्प प्रस्तावलाई हामीले कार्यान्वयन प्रक्रियामा लैजान सकेनौँ? राष्ट्रिय सभाका महत्त्वपूर्ण समितिहरूले कार्यान्वयनका लागि खोजी गरेका छन्, खोजी गरेका छैनन् भने किन गरेनन् र खोजी गर्दा गर्दै कार्यान्वयन भएन भने किन भएन? आज हामी यिनै सवालमा छलफल गर्छौँ। हामीसँग छलफलका लागि प्यानलिस्टका रूपमा हुनुहुन्छ राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम गेल्जेन शेर्पा, त्यसैगरी राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिका सभापति माया प्रसाद शर्मा, त्यसैगरी विधायन व्यवस्थापन समितिका सभापति जयन्ती राई र राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिका सदस्य, यो संकल्प प्रस्तावको प्रस्तावकर्ता र संकल्प प्रस्ताव कार्यान्वयनका समितिका संयोजक भुवन सुनुवार। यहाँहरू चारैजनालाई यो छलफलमा स्वागत छ। यो छलफलमा मान्य सांसदज्यू, पूर्व सांसद, विभिन्न सरोकार क्षेत्रका अधिकारकर्मी, पत्रकारहरू हुनुहुन्छ। 30 जनाभन्दा बढीको सहभागिता छ। संसद र सांसदको विशेष संवादमा यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ। सबभन्दा पहिलो छलफल भुवन सुनुवारबाटै सुन्न चाहे। तपाईँले संकल्प प्रस्ताव राष्ट्रिय सभामा लैजाने प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। सबै दलहरूको यो साझा सहमतिको संकल्प प्रस्ताव हो। राष्ट्रिय सभाले त्यही महत्त्वका साथ यो प्रस्ताव पारित गर्यो। आजको अवस्थासम्म आइपुग्दा त्यो प्रस्ताव कार्यान्वयनको स्थिति कहाँ छ? तपाईँ त कार्यान्वयन समितिको संयोजक पनि हो।
धन्यवाद। आजको यो छलफल असाध्यै महत्त्वपूर्ण छ। यसको कार्यान्वयनको सवाल जब यो संकल्प प्रस्ताव पारित भयो र राष्ट्रिय सभाका अध्यक्षले निर्देशन गर्नुभएको छ, राष्ट्रिय सभाका चारवटै समितिले यसलाई अध्ययन, अनुगमन र निरन्तर चाहिँ यसलाई निगरानी गर्ने निर्देशन भएको छ।
निगरानी तपाईँको उपसमितिले अनुगमन के के गर्यो, कहाँ कहाँ गर्यो र कार्यान्वयनको अवस्था के पायो?
जस्तै बैतडीबाट अहिले पनि सिडिओले हामीलाई थाहा छैन के पास भएको छ, के हामीलाई केही जानकारी छैन भनेकोले कार्ययोजनामा लास्टमा हामीले चाहिँ त्यो गृह मन्त्रालयले चाहिँ दिएको निर्देशन पनि उल्लेख गरेका छौँ।
भनेको सरकारले यो संकल्प प्रस्ताव पारित भएको कुरा आफ्नो विभिन्न संयन्त्र मार्फत तल जानकारी दिएकै छैन, अनुगमनका क्रममा त्यो पाइयो।
तल जानकारी गरेको हामीले पाएनौँ।
अहिले मैले यहाँलाई यहीँ रोकेँ। सभापति जयन्ती राई, तपाईँको समिति विधान व्यवस्थापन समिति राष्ट्रिय सभाको महत्त्वपूर्ण समिति हो, जसले कानुन निर्माणका क्रममा राष्ट्रिय सभामा नेतृत्वदायी भूमिका पनि खेल्छ। तपाईँको समितिलाई पनि यो संकल्प प्रस्ताव कार्यान्वयनको क्रममा अनुगमन गर्नु, निगरानी गर्नु, मूल्याङ्कन पनि गर्नु भनेर राष्ट्रिय सभाले निर्देश गरेको रहेछ। तपाईँको समितिले कार्यान्वयनका क्रममा खोज्यो कि खोजेन?
धन्यवाद। र अत्यन्तै महत्त्वपूर्ण सवाल जहाँ आज जुन सांसद र संसदमा चाहिँ दलितहरूको चाहिँ अधिकार सम्बन्धीको बहस र निगरानी विषय आज जुन यहाँले राख्नु भएको छ, जुन एक वर्ष भइसकेको छ, ठ्याक्कै एक वर्ष र पनि 2 महिना काटिसकेको होला मलाई लाग्छ। यो जुन मान्य भुवन बहादुर सुनुवारले राख्नुभएको थियो, म पनि स्वयं त्यो प्रस्ताव समर्थक हो।
समर्थक हो।
त्यो सरकारको ध्यान त्यहाँ अहिले पनि गइरहेको छैन, साँचो कुरा यही हो।
त्यो ध्यान नगएको विषय यहाँको समितिले खोज्यो कि खोजेन?
र अर्को कुरा हामीले होइन एकदम मैले यहाँ मान्य सभापतिज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, त्यति बेला मात्रै होइन, मैले त पटक पटक सायद त्यो संशोधन जुन एउटा सङ्कल्प प्रस्तावपछि पनि धेरै पटकमा यो कुरा उठाएको छु, हाम्रो कहाँ पुग्यो त्यो यो कुरा होइन, त्यो त हामीले त दबाब दिने हो होइन, कार्यान्वयनै हामीले त गर्ने त होइन।
तपाईँ प्रस्तावक पनि हो, निरन्तर अनुगमन गर्ने समितिको सभापति पनि हो, तर थप कार्यान्वयनको क्रममा यहाँले जुन तदारुकता देखाउनु पर्थ्यो त्यो बाँकी छ।
हेर्नुहोस्, यस्ता किसिमका कुरा सवालहरूलाई हामी त्यहाँ उजागर गरिरहन्छौँ र हामी त्यसमा अन्त्यमा त्यसलाई हामीले कानुनमा बनाएर ल्याइ छाड्छौँ है
हस्, त्यो ध्यान दिलाउन यहाँहरूले अब के प्रयत्न गर्नुहुन्छ भन्ने केही प्रश्नहरू पनि आउला सहभागीबाट।
हामी।
फेरि पनि म यहाँलाई प्रश्न गर्छु, अहिले तपाईँलाई रोकेँ। म सभापति माया प्रसाद शर्मा, तपाईँ पनि यसको समर्थक हो, यो प्रस्तावको समर्थक मात्रै होइन, निरन्तर कार्यान्वयन भयो कि भएन भनेर खोजी गर्ने एउटा महत्त्वपूर्ण समितिको सभापति पनि हो।
धन्यवाद।
तपाईँले खोज्नुभयो कि भएन?
मान्य सदस्यहरू, मान्यज्यूहरू, यो कार्यक्रम एकदम ऐतिहासिक छ र यसले केही न केही प्रेसर निर्माण गरेको छ र कार्यान्वयनका निमित्त थप बल गर्छ। र हामीले यही कुरा बुझेर सबै हाम्रो राष्ट्रिय सभाले 2079 माघ 23 गते एउटा सङ्कल्प प्रस्ताव दर्ता गरेको थियो। त्यहाँ कुनै पार्टीगत हिसाबले पनि थिएन, पक्ष विपक्ष पनि थिएन, समग्र यो राष्ट्रको समस्या हो भन्ने बुझाइका साथ एकमतले हामी प्रस्तावकको समर्थक भएर त्यसमा छलफल र बहस गरेर सदनबाट पारित गरेको स्थिति हो।
यो विषयमा फेरि तपाईँहरूको चासो अब रहन्छ।
सधैँभरि रहेको छ, मरेकै छैन, मरेपछि पो अब रहन्छ भन्ने हुन्छ।
छलफल गर्नु अगाडि मैले सङ्कल्प प्रस्ताव कार्यान्वयनको विषयमा समितिले बैठक राख्यो कि राखेन भनेर खोजी गरेर आइपुग्दा एकपटक पनि तपाईँको समितिले बैठक राखेको मैले रेकर्डमा भेटिनँ।
तपाईँलाई बोलाउन पाइएन र बैठक राखेका छौँ हामीले, किनभने बैठकमा सबै बैठकमा के हुन्छ भने सङ्कल्प प्रस्ताव कहाँ पुग्यो भनेर भन्ने हिसाबले सदनमा उठाउने कुरा मैले धेरै पटक सदनमा उठाइएको छ।
त्यसो भए त्यो लिपिबद्ध हुन बाँकी छ। समितिकै बैठक त्यसो भए बस्दैछ भन्ने प्रतीक्षा गरौँ। हस्, अहिलेलाई मैले यहाँ रोक्छु, पछि केही प्रश्नहरू आउला।
धन्यवाद।
माननीय सोनाम गेल्जेन शेर्पा, यो प्रस्ताव कार्यान्वयन खोजी गर्ने समितिकै सभापति हो, तपाईँले चाहिँ खोज्नु भएको छ कि छैन त्यही प्रश्न गरेँ।
धन्यवाद आयोजक मित्रहरूलाई। र यसमा विशेष गरी पहल कदमी लिने दिगो विकासले यसको पहल कदमी लिएको छ। अहिले विकास तथा आर्थिक मामिला समिति भनेर भनिन्छ। अहिले दिगो हटिया छ, कानुनहरू बन्दै गर्ला, त्यसमा अब हाम्रो समितिले पनि गर्नुपर्ने जवाब दिएर खोजी गरौँला।
दिगो हटेको छ, खोजी गर्ला। निरन्तर अनुगमनको एउटा पाटोमा हाम्रो समितिले चासो कम राखेको रहेछ भन्ने महसुस चाहिँ गराउला।
हामीले महसुस गरेका छौँ। हामीले के महसुस गरेका छौँ भने हाम्रो बाध्यता पनि हो। एउटा कुरा कार्यक्षेत्र धेरै भएको हुनाले हामीले छलफल पनि गर्न सकेनौँ। अर्को कुरा हाम्रो छलफलको प्रक्रिया कस्तो रह्यो भन्दाखेरि एउटाको समितिले गरिरहेको कुरामा अरूले हस्तक्षेप नगरौँ, त्यो दोहोरो भयो भने गाह्रो हुँदो रहेछ भनेर विगतमा
होइन, यो अनुगमन गर्न तपाईँहरूको समिति चारै समितिलाई राष्ट्रिय सभाले नै भनेका कारण अनुगमनको पाटो त
राष्ट्रिय सभाको निर्देशन छ। तर हाम्रो समितिमा पनि कस्तो प्रक्रिया छ भन्दाखेरि अब जस्तै त्यस्तो महत्त्वपूर्ण इस्युहरूमा चाहिँ हामी समितिका सभापतिहरूलाई निमन्त्रण गर्छौँ।
भुवन सुनुवार, तपाईँ अनुगमन उपसमितिको संयोजक पनि भएको कारणले राष्ट्रिय सभाभित्रै पनि समितिहरूले, सांसदहरूले यो विषयलाई कार्यान्वयनको तहमा चासो कतिको राखेको भेट्नु भएको छ?
एकदम महत्त्वपूर्ण विषय उठ्यो, हामीले खोजेको यहीँनिर थियो, यो उपसमितिले त्यही प्रश्न आयो। धेरै धन्यवाद। के भयो त भन्दा राष्ट्रिय सभाबाट पारित सङ्कल्प प्रस्ताव सरकारले कार्ययोजना बनाउनु पर्थ्यो, हामीले कार्ययोजना बनाएर अगाडि बढाइदियौँ, सरकारलाई सहयोग गऱ्यौँ। एक दोस्रो कुरो, समितिलाई राष्ट्रिय सभाले निर्देश गरेको छ, त्यो निर्देशन अनुसार के हो त भन्दा उहाँहरूले पनि मौका मौकामा बैठक राखेर अझ हरेक समितिमा दलित समुदायबाट आएका चाहिँ मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू सहितको बैठक बस्नु पर्ने र त्यसमा सम्भव भयो भने हामीलाई पनि निमन्त्रण गर्दा राम्रो हुन्थ्यो। यो
आजसम्म कुनै समितिले यो यसको कार्यान्वयनको छलफलमा तपाईँलाई निम्ता गरेको छैन।
र अहिलेसम्म बैठक बसे पनि यो सवाललाई मैले त बैठक बसे पनि थाहा पाएन। मलाई लाग्छ यो विषयमा बैठक बसे जस्तो मलाई लाग्दैन। यो विषयमा हाम्रो समितिहरू त गम्भीर छैन भने राज्य कसरी गम्भीर होला, राज्यले कसरी कार्यान्वयन गर्ला?
म अब सहभागीहरूबाट छलफलमा जोडिन चाहन्छु।
नमस्कार, केशव भुल मेरो नाम, म नेपाल प्रेसमा काम गर्छु र यो जुन सङ्कल्प प्रस्ताव पारित गर्यो त्यसको सुरुवातदेखि अन्तिमसम्म मैले रिपोर्टिङ गरेको पनि अनुभव छ। जस्तो यो समितिले एउटा कार्ययोजना निर्माण गरेको छ, यहाँ उपसमितिका संयोजक भुवन सुनार पनि हुनुहुन्छ। कार्ययोजनामा चाहिँ विभिन्न विषयहरू चाहिँ निर्देशन नै अथवा त्यो कार्ययोजना कार्यान्वयन गर्न सरकारलाई दिएको छ। त्यसमा के छ भने चाहिँ जस्तो संविधान नै संशोधन गर्नुपर्ने भन्ने खालको एउटा कुरा जोड दिएको छ होइन। संविधानको धारा 40 र धारा 42लाई पनि संशोधन गर्नुपर्छ। अहिले निर्वाचन सम्बन्धी एउटा विधेयक आएको छ निर्वाचन आयोगले, त्यसमा दलितको जनसङ्ख्याको आधारमा चाहिँ व्यवस्था गरिनुपर्छ भन्ने कार्ययोजनामा राखिएको थियो, तर आउँदाखेरि चाहिँ त्यसरी आएको छैन। महिला मात्रै आयो, महिला बाहेक अरू कुनै पनि आएको छैन। सार्वजनिक प्रशासनमा चाहिँ दलितको सहभागिता जनसङ्ख्याको आधारमा यो कर्मचारी ऐन भयो, प्रदेश ऐन भयो, स्थानीय लगायत विभिन्न खालका ऐनहरू, दर्जनौँ ऐनहरू चाहिँ संशोधन गर्नुपर्छ भनेर पनि त्यो कार्ययोजनाले निर्देशन गरेको छ। अब सङ्घीयता संसदमा चाहिँ दलित तथा सामाजिक न्याय समिति नै निर्माण गर भनेको छ के। अस्ति मलाई लाग्छ भुवन सुनारले एउटा समन्वय समिति निर्माण गरौँ भन्दाखेरि राष्ट्रिय सभामा चाहिँ एकदम उहाँलाई छटपटी अथवा अरू कसैले पनि साथ नदिएपछि एकदम गाह्रो हुने स्थितिमा यो कार्ययोजनाले त के भनेको छ भने एउटा संसदीय समिति नै चाहियो भनेर भनेको छ। भनेपछि कति कार्यान्वयन भयो कति नभयो भन्ने विषय।
केशवजी, म तपाईँले पत्रकारका आँखाले यो सवालमाथि रिपोर्टिङ गर्दा संसद र सांसदले समितिभित्र र संसदभित्र यो सङ्कल्प प्रस्ताव कार्यान्वयनको क्रममा कतिपटक बोल्यो होलान्, कस्तो खालको चासो राख्यो होलान्, तपाईँले के खोजी गर्न भ्याउनु भएको छ?
पक्कै पनि मैले संसदका हरेक गतिविधिहरू के त प्रतिनिधि सभा के त राष्ट्रिय सभा सबै हेरिराखेकै हुन्छु। सभापतिज्यूले छलफल गरे भन्नुभयो, महाप्रसाद शर्माले गर्नुभयो होला। यद्यपि यही विषय केन्द्रित गरेर मलाई लाग्छ कुनै पनि समितिमा अहिलेसम्म छलफल भएको छैन, मैले रिपोर्टिङ गरेको अनुभव छैन र कुनै पनि सांसदले के त प्रतिनिधि सभा के त राष्ट्रिय सभामा यो सङ्कल्प प्रस्ताव कार्यान्वयन गरौँ भन्ने विषय उठेको छैन अहिलेसम्म।
धेरै धेरै धन्यवाद केशवजी, यहाँको प्रश्न र सवालमाथि।
म गजाधर सुनार, घर चाहिँ बाँके, दलितहरूको अधिकारको सेक्टरमा लामो समयदेखि क्रियाशील छु। चारजना मान्यज्यूहरूको विचारहरू सुनियो र कार्यक्रम प्रस्तुत गर्ने बेला पनि धेरै कुराहरू आइसकेको छ। अहिले जुन कुराहरू उहाँहरूले भन्नुभएको छ प्राथमिकता चाहिँ पर्या जस्तो देखिएन उहाँहरूको भनाइबाट। तर हाम्रो मान्यज्यूहरूले के तथ्याङ्क हेरेर कसरी गराउनुहुन्छ? यो तपाईँको यो सङ्कल्प प्रस्ताव भनेको समग्र छुवा दलितहरूको मुद्दालाई संविधानमा राखेको कुरा हो, त्यसको फेरि रिइन्फोर्स गरेको कुरा हो। मलाई लाग्छ त्योभन्दा बाहिर छ जस्तो लाग्दैन। तर बजेट छुट्याउने बेलामा आउँदैन कुरा। म त अब के भन्दैछु भने अब नेताहरूको भाषणको अनुगमन गर्ने हो, विश्लेषण गर्ने हो। यो अब नीति तथा कार्यक्रम त छँदैछ।
यो सङ्कल्प प्रस्तावको अनुगमन तपाईँहरूले गर्नु पर्थ्यो नि त, गर्नुभयो नि त तपाईँहरूले पनि।
अब हाम्रो तर्फबाट त हामीले त अब प्रयत्न गरिराखेका छौँ। एउटा कुरा के हो भने हामीले आवाज उठाउने हो, त्यो कुराहरूलाई सुन्ने सुनिदिनु पर्यो। के लाग्छ भने हस् ल, धन्यवाद, thank you.
हस्, यहाँलाई मैले अहिले रोक्न चाहेँ। हस्, धेरै धेरै धन्यवाद। पछाडिपट्टि हात उठेको छ
धन्यवाद समयको लागि, विशेष गरिकन आयोजकज्यूलाई विशेष धन्यवाद। म पार्वती बिसुनके, घर दैलेख, प्रतिनिधि सभा 2074 को प्रतिनिधि सभाको सदस्य थिएँ समानुपातिकबाट। मैले क्वेसन समितिका चारैजना सभापतिज्यूहरूलाई गर्न खोजेँ। बुदाहरू 19वटा रहेछ सङ्कल्प प्रस्तावको। त्यो मध्ये अन्तिम बुदामा के भनेको छ त भन्दा माथि चाहिँ विशेष गरिकन दलित समुदायको उत्थानका लागि, न्यायका लागि र दलितहरूको समानुपातिक प्रतिनिधित्वको लागि के के गर्नुपर्छ भनेर 18वटा बुदामा लेखेको छ। 19 नम्बरको बुदाले के भन्छ त भन्दाखेरि ती 18वटा बुदा कार्यान्वयन भए कि भएनन् भनेर अनुगमन गर्ने, विश्लेषण गर्ने र त्यसको प्रतिवेदन तयार पारेर यदि कार्यान्वयन भएको छैन भने त्यसलाई चाहिँ कार्यान्वयनतिर लानलाई समितिको भूमिका रहनेछ भन्ने खालको बुदा नम्बर 19ले चाहिँ अलिक प्रश्न बोल्छ।
भने
तर त्यसो हुँदा अहिले सभापतिज्यूले बोलिराख्नु भएको छ कि हामीले एक वर्ष त भयो, तर सबै कुरा तपाईँहरूलाई जानकारी गराएर हामीले समितिका बैठक राख्ने कुरा त भएन, तर हामी बैठक चाहिँ बस्छौँ भन्नुभएको छ। एक वर्षसम्म भएका कामहरूको तपाईँहरूले अहिलेसम्म विवरण दिन किन सक्नु भएन? कि यो विषय निगरानीमा परेन? कि यो दलितको विषय बन्यो? कि दलितको प्रतिनिधित्व त्यो समितिभित्र नभएको हुनाले यो विषय चाहिँ पाखा पारियो? यो जवाफमा समितिका चारैजना सभापतिज्यूबाट
यो प्रश्नको उत्तर चाहन्छु। दोस्रो भनेको यहाँ महिला सभापति पनि हुनुहुन्छ, विधान समितिमा हुनुहुन्छ। महिला विधान समितिको त्यो विशेष कानुन बनाउने समिति राष्ट्रिय सभाको हो र त्यसभित्र पनि महिलाले नेतृत्व गरेको समिति भावनाले म सभापतिज्यूलाई भन्छु, अन्तर्जातीय विवाहकै कारणले 18 नम्बर बुँदामा छ, अन्तर्जातीय विवाह गरेका अथवा प्रेम जोडीहरू जो प्रेम गरेर विवाह गर्छन् अन्तर्जातीय, त्यो जोडीहरूको संरक्षण गर्ने र बच्चाहरूको पनि संरक्षण गर्ने, त्यसबाट जन्मिएका बच्चाहरूको पनि भन्नुभएको छ।
प्रोत्साहनको व्यवस्था गर्ने भन्नु।
त्यो 18 नम्बर बुँदालाई हेर्दा अहिले देशैभरिको समस्या हेर्दा के छ त भन्दा हिजो विवाह गर्नका दिनसम्म प्रेम विवाह भयो, जब बच्चा जन्मिन्छ त्यसपछि दलितको बच्चा हुन्छ र त्यो बच्चाले जन्मदर्ता नभएर नागरिकता नभएर अहिले स्कुल पढ्न पाएको अवस्था छैन। अब त्यस विषयमा त्यो कानुनलाई संशोधन गर्न सभापतिको भूमिका के रहन्छ? चारैजना सभापतिज्यूहरूलाई के भन्छु त भन्दा यस्ता विषयमा तपाईँहरूको निगरानी किन पुगेन, यसको जवाब चाहिँ यो फर्लरलाई दिनुपर्छ।
हस्, धेरै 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 धन्यवाद।
धन्यवाद।
म अब प्यानलिस्टको जवाबतिर जोडिन चाहन्छु। थुप्रै प्रश्नहरू तपाईँहरूलाई तोकेर पनि आए र अपेक्षासहित पनि आए। सोनाम गेल्जेन शेर्पा, यहाँको जवाब सिधै मैले जवाब चाहेँ।
अलिकति हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भएको छ। अब हामीले एउटै क्षेत्रभन्दा पनि धेरै क्षेत्रहरू समेट्नुपर्ने अवस्था छ, तर कतिमा ध्यान पुर्याउन सकेनौँ, कतिमा ध्यान पुर्यायौँ भन्ने कुरा आफ्नै प्रश्नवाचक चिन्ह यहाँ रहन्छ। व्यवस्थालाई
यो के गर्ने त? यी प्रश्नहरूको जवाबमा तपाईँको समितिले उत्तर कसरी देखाउँछ?
मेरो समितिले देखाउने भनेको तपाईँहरूले हामीलाई ध्यान आकर्षण गर्नुभयो, सभापतिज्यूहरू पनि हुनुहुन्छ, हामी सभापतिज्यूहरूसँग पनि कार्यान्वयन एउटा चाहिँ समन्वय गरेर कसरी चाहिँ जाने त यसको विषयमा आफ्नो कार्यक्षेत्र चाहिँ अलिकति निर्दिष्ट गरेर एउटा लाइनमा जाउँ न त भन्ने खालको चाहिँ एउटा छलफल चाहिँ चलाउँछौँ भविष्यमा। त्यसकारण यो विषयमा म गम्भीर छु।
हस्, धेरै धेरै धन्यवाद। सभापति माया प्रसाद शर्मा, तपाईँलाई तोकेर पनि प्रश्न आएको छ र अरू थुप्रै प्रश्न सभापतिका हिसाबले पनि आएको छ,
धन्यवाद। पहिलो कुरा अपेक्षा, आक्रोश र विश्वासप्रति म सम्मान गर्दछु। हामीलाई धेरै अपेक्षा गर्नुभयो र छिटो गरिदिए हुन्थ्यो भनेर भन्ने छ। आक्रोश त यसले छिटो गर्न सकेनन् भन्ने छ। विश्वास त तपाईँहरूले नै गर्नुहुन्छ भन्ने छ।
तर विश्वास टुट्छ नि एक दिन काम गरेन भने।
दोस्रो कुरा के छ भने हाम्रा आफ्नै कार्यक्षेत्रहरू छन्। विधायन समितिले कानुनसँग गर्ला, हाम्रो प्रत्यायोजित विधायन तथा हाम्रो सार्वजनिक नीतिसँग अहिले दोस्रो संशोधनबाट सार्वजनिक नीति हामीसँग परेको छ, पहिले यहाँभन्दा अगाडि थिएन। त्यस कारणले कार्यक्षेत्रका हिसाबले पनि काहीँ कम र काहीँ बेसी अवश्य पनि हुन्छ। हाम्रा समितिलाई बराबर त्योसँग हक छैन, अरूसँग अरूको पनि छैन। गौरवका साथ के भन्न सकिन्छ भने यसलाई पार लगाउनुपर्छ भनेर भन्न सकिन्छ। किनभने मान्छेसँग अरू सबैभन्दा अपमान सबभन्दा खतरनाक हुन्छ के केही हुन्छ हैन।
राष्ट्रिय सभाले यति धेरै महत्त्वका साथ पारित गरेको सङ्कल्प प्रस्ताव कार्यान्वयनमा तपाईँहरूले चासो नदिनु त्यो पनि अपमान होइन र?
एकदम उहाँले उठाएको कुरामा के थियो भने तपाईँको समितिले किन गरेन भन्ने थियो। हामीसँग कार्यक्षेत्र छ, कार्य दायरा छ, अलिअलि नुन कम भए हुनसक्छ, त्यसलाई हामीले थपिदिने गरौँला। तर के होइन भन्दाखेरि तपाईँहरू बिन्दास जिन्दगीसहित मजाले सुत्नु भएको छ, यो काम हामीले मात्रै गरेका छौँ भन्ने कुरा सही होइन।
जो सुत्नु भएको रहेछ भने पनि आजबाट बिउजिनुहुन्छ।
तपाईँसँगै बिउजिने बाचा गरौँ न त।
हस्, धेरै धेरै धन्यवाद। सभापति जयन्ती राई, तपाईँ कहाँ म आइपुगेँ। महिला सभापति भएको कारणले पनि अपेक्षा छ भनेर पूर्व सांसदले नै भन्नुभएको छ,
म फेरि पनि यहाँहरूको जिज्ञासाप्रति म धन्यवाद दिन चाहन्छु जुन सोध्नु भएको छ। तपाईँहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा चाहिँ पुरा गर्नु भएन, सक्नु भएन भन्ने कुरा ठिकै हो, तर गर्दै नगरेको, तपाईँहरूले केही पनि गर्नु भएको छैन, खालि भाषणै मात्रै गरेर बिताउनु भएको छ भन्ने कुरासँग चाहिँ म सहमत छैन। र अर्को कुरा जहाँ पार्वती मान्यज्यूले सोध्नुभयो, नागरिकता जुन दलितसँग बिहा गर्ने बच्चाहरूले आज पाइरहेको छैन, यो आम समस्या हो। आज दलितको मात्रै होइन, आज थुप्रै थुप्रै नागरिक दिनको निम्ति जुन संविधानले आमा र बा भन्ने कुराले गर्दा यसले साह्रै गाह्रो पारेको छ र आज प्रशस्त हामी अब यसलाई चाहिँ संशोधन गर्छौँ। यो केही न केही अब यसको टुङ्गोमा पुग्नेवाला पनि छ र यो चाहिँ दलितको मात्रै होइन कि आम महिलाहरूको समस्याभित्र पर्छ। तुरुन्त फेरि अर्को ऐन लिएर प्राप्ति गराउनु पर्छ, दिनुपर्छ बोलेको कुरा सरकारले भनेर भनेका छौँ, निर्देशन दिएका छौँ, प्रतिवेदन दिएका छौँ।
तर यो कार्यान्वयन गर्न तपाईँको समितिले कार्यान्वयन किन भएन गर भनेर कतिवटा निर्देशन दिनुभयो त?
त्यसरी त गर भनेर चाहिँ हामीले निर्देशनै दिएका छौँ नि, त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ त्यो प्रतिवेदन। आज दलितको सङ्कल्पको प्रस्ताव पारित गरिरहँदा संसारभरि चाहिँ छापछाप्ती किन बनाउन सक्नु भएन मेरो तपाईँहरूसँग क्वेसन। आज एउटा मान्छेले बोल्यो भने दुनियाँभरको के अरे हाइलाइट गरिदिने, आज त्यही मुद्दालाई चाहिँ आज काहीँ नआउने पनि तपाईँहरूले पनि एउटा तपाईँहरूको तर्फबाट पनि आवाज आओस् कि हामीलाई पनि सहज हुन्छ।
त्यसो गरिदियो भने तपाईँहरूलाई सहज हुन्छ थप।
कहाँबाट हुन्छ, कुन माध्यमबाट हुन्छ, यसलाई लड्ने कुरामा म तपाईँहरूको आन्दोलनमा एकदम ऐक्यबद्धता जाहेर गर्दछु। धन्यवाद।
हस्, म मान्य भुवन सुनुवारसँग अन्तिममा छोटोमा केही प्रश्न बाँकी छन्।
नमस्कार, म पम्फा परियार, म एडवानमा आबद्ध छु, घर चाहिँ मेरो गोर्खा। धेरै कुरा आइसकेको छ। कतिपय अवस्थामा त कति बोल्नु, किन बोल्नु, के का लागि बोल्नु भन्ने पनि लागिसक्यो क्या। अब त यो नीति र नियम मात्रै परिवर्तन भएर भएन के, नियत छ नि, नियत, जुन नियत त्यसलाई केले धोइदिने होला क्या, केले सफा गरिदिने होला त्यो नियतलाई?
भनेको यो कार्यान्वयनको क्रममा संसदीय समिति उहाँहरू सभापतिहरूको कार्यान्वयन गराउनुपर्छ भन्ने नियत त राम्रो देखिएन।
हजुर, नियत छैन। अहिले भर्खरै हामी यहाँ बोलिरहँदा प्यानलबाट बोलिरहनु भएका माननीयज्यूले भन्नुहुन्छ दलित आयोगको उपाध्यक्षलाई ल्याएर छलफल गरायो भन्नुहुन्छ। दलित आयोगमा उपाध्यक्ष हुनुहुन्न, के हो त यो?
म द्रोण पराजुली, पेसाले सूचना प्रविधि इन्जिनियर, र यहाँहरूलाई चाहिँ यो अलिकति मैले थट प्रोभोकिङ एउटा प्रश्न राख्न मैले चाहेँ। यो अमेरिकाको राष्ट्रपतिको निर्वाचन चाहिँ को निर्वाचित हुने भन्ने भन्दा पनि कुन दिन राष्ट्रपति हुने भन्ने चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ त्यहाँको संविधानमा। भनेको अर्थ त्यहाँ टाइमलाई चाहिँ ठुलो भ्यालु दिएको रहेछ होइन। राष्ट्रिय सभाले र प्रतिनिधि सभाले वर्षभरि गर्ने कामहरू यो यो टाइममा बिल पेस गर्ने र यसलाई पारित गर्ने र यसलाई कार्यान्वयन गर्ने भनेर समय सीमा नै तोकेर संविधानमा उल्लेख गर्न मिल्छ कि मिल्दैन? त्यो संविधानमै उल्लेख गरेर यो मितिमा यो बिल पेस गर्ने र यसलाई पारित गर्ने र यसलाई कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने निकाय यो हो र संविधानले तोकेर भनिदिने। जस्तो क्याबिनेटले हजुरले दिएको चाहिँ निर्देशन मानेन भने नमान्दाखेरि पनि के कारवाही गर्ने भनेर संविधानमै उल्लेख गर्न मिल्ने गरेको प्रावधान चाहिँ सबै भएर बनाउन मिल्छ कि? एकचोटि यो बहस पनि चलाउने कि?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कम्तीमा यो सङ्कल्प प्रस्तावको कार्यान्वयनको मात्रै क्यालेन्डर बनाउन चाहिँ समितिहरूले सक्ने रहेछन्।
क्यालेन्डर बनाउने। हस् हस्।
अब हामी अन्तिमतिर यता एकदम छोटोमा राख्नु।
सानो म गरिहालेँ, एकदम छोटो। के छ भने यो राजनीतिक मुद्दाहरू पुरा गराउन हामी संसदको बेल पनि घेराउ गर्छौँ, तर राज्यले नै एउटा दोषी करार गरिसकेको, संविधानले नै भनिसकेको विषयमा चाहिँ यदि कार्यान्वयन भएन भने त्यसलाई कार्यान्वयन गराउनको लागि बेल घेराउ अथवा संसद अवरुद्ध चाहिँ किन हुँदैन? यति मात्रै हो मेरो क्वेसन।
हस्, धन्यवाद। अन्तिम मैले अन्तिम एउटा प्रश्न लिएँ। संविधान सभाका सदस्य विनोद पहाडी आउनु भएको छ। तपाईँले चाहिँ प्रश्न सँगसँगै छोटोमा सुझाव राखिदिनु भयो भने उहाँहरूले के गर्दा यो कार्यान्वयन हुन्छ होला?
धन्यवाद। मेरो पहिलो प्रश्न त यो चारैजना मान्यज्यूहरूलाई गएको नीति कार्यक्रम, सरकारको नीति कार्यक्रम र बजेटमा दलितहरूलाई अत्यन्तै ओझेलमा पारिएको छ। त्यो विषयमा मान्यज्यूहरूको ठोस बहस छलफलमा भाग लिएको देखिएन। यो आवश्यकता औचित्य नठानेर दलितहरूका लागि यति बजेट छुट्याउन नीति कार्यक्रमले सम्बोधन गर्न आवश्यक छैन भन्ने ठानेर नबोल्नु भएको हो अथवा विवेक नपुगेर नबोल्नु भएको हो। एउटा पुललाई 5 अरब छुट्याइन्छ, 60 लाख दलितहरूका लागि 20 करोड छुट्याइएको छ। त्यो पनि फेरि प्रशंसा गरिएको छ मान्यज्यूबाट, 20 करोड छुट्याइयो, उपलब्धि नै भयो भनेर। र मान्यज्यूलाई मेरो के आग्रह छ भने हामीले त्यति बेला संसदको महिला बालबालिका समाज कल्याण समितिले मुलुकमा मुस्लिम आयोग आवश्यक छ भनेर हामीले त्यो समितिभित्र छलफल सिर्जना गऱ्यौँ र त्यो समितिबाट निर्देशन गरेर सरकारलाई निर्देशन गरेर प्रधानमन्त्री अर्थमन्त्रीलाई नीति कार्यक्रममा प्रवेश गराउनका लागि गएर लबिङ पनि गऱ्यौँ।
आयोग बन्यो,
निर्देशन मात्रै दिएनौँ, गएर लबिङ गरेका कारणले तत्कालीन अर्थमन्त्री सरदेव भरतमोहन अधिकारीजीले नीति कार्यक्रममै त्यसलाई सम्बोधन गरिदिनु र पछि बजेट पनि व्यवस्था गरिदिएका कारणले मुस्लिम आयोग भयो। र वादी विकास बोर्ड पनि त्यति बेला त्यही महिला बालबालिका समितिको परिकल्पना थियो, म त्यो समितिको संयोजक पनि थिएँ र हामीले सरकारलाई वादी विकास बोर्ड बना भनेर निर्देशन गऱ्यौँ। त्यो निर्देशनको चिठी त पठाइयो, निर्देशन कार्यान्वयन त भएको थिएन। अनि फेरि त्यो निर्देशन कार्यान्वयन गर्ने मन्त्रालय कुन हो, यो निर्देशन कार्यान्वयन भयो कि भएन त्यसको जानकारी सहित उपस्थित हुनुहोला भनेर सचिव र मन्त्रीलाई बोलायौँ हामीले समितिमा। सचिव र मन्त्री आइसकेपछि त बोल्न पर्यो, अनि उहाँ फर्केर गइसकेपछि नीति र कार्यक्रममा लानका लागि तत्कालीन सङ्घीय मन्त्रीले भूमिका खेल्नुभयो र वादी विकास बोर्ड बन्यो। अहिले पनि मैले मान्यज्यूलाई के आग्रह गर्न चाहन्छु भने समितिले निर्देशन दिएर मात्रै हुँदैन, निर्देशनलाई कार्यान्वयन गर्नका लागि निर्देशन अनुगमन र निर्देशन कार्यान्वयनको जवाफदेहिताबारे खोजी गर्नुपर्छ।
खोजी गर्नु पर्यो।
हामीले तत्कालीन अवस्थामा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालजीलाई समितिमा बोलायौँ र उहाँ समितिमा नआएका कारणले 3 दिनभित्र समितिमा उपस्थित भएर जवाफ दिनुहोला, अन्यथा तपाईँलाई समितिले संसदीय मर्यादा विपरीत काम गरेको भनी खेद प्रकट गर्नेछ भनेर हामीले चिठी नै सम्माननीय प्रधानमन्त्रीलाई पठाइसकेपछि प्रधानमन्त्री आफै आएर समिति समक्ष गर्नु। मिनी पार्लियामेन्टको प्रयोग राम्रोसँग भएन भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यहाँहरूले त्यो मिनी पार्लियामेन्टको प्रयोग गर्नका लागि विशेष भूमिका खेल्नका लागि चाहिँ मेरो चाहिँ आग्रह छ। धन्यवाद।
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण सुझाव। र अब थुप्रै सुझावहरू पनि आए, यहाँहरूले खोजी गर्नुभयो भने सम्भव हुने रहेछ भन्ने केही दृष्टान्तहरू पनि आए। सभापति जयन्ती राई,
सुझावले चाहिँ हामीलाई काम गर्ने एकदमै यसले सहजता पैदा गर्नेछ। राम्रो सुझाव आएको छ, यो म एप्रिसिएट गर्छु। अब
तर यो सङ्कल्प प्रस्ताव कार्यान्वयनको क्यालेन्डर त बनाउन सकिने रहेछ नि त।
हो, एकदम सकिन्छ, यो पनि सकिन्छ। त्यसपछि त यो एकदम राम्रो सुझाव आएको छ भनेको सकिन्छ। र हामीले कतिपय सङ्कल्प यो मात्रै होइन, थुप्रै सङ्कल्पको प्रस्तावहरू पारित गरेका छौँ। वेल घेरेर गर्न सकिने कुराहरू सकिन्छ नि, त्यो त अब एक हुनु पर्यो। यो चाहिँ पहल गर्नेहरूले पनि अब किनभने अब त्यो अलिकति कमजोर भइरहेछ, ल आज यसमै मात्रै गरौँ त भन्यो भने त्यो गर्न सकिन्छ। र हस्, यहाँहरूलाई एकदम आयोजक साथीलाई धन्यवाद, यहाँहरूलाई सबैलाई नमस्कार।
हस् हस् हस्, धन्यवाद सभापतिज्यू। अब म अन्तिममा आएँ, भुवन सुनुवार, तपाईँ यसलाई कार्यान्वयनका रूपमा अगाडि बढाउने पहलकर्ता तपाईँ नै हुनुपर्छ भन्ने देखियो, किनभने यसको सङ्कल्पको प्रस्तावकर्ता पनि तपाईँ हो, कार्यान्वयन उपसमितिको संयोजक पनि तपाईँ हो। तपाईँले नै बल नपुर्याएर समितिहरूले थाहा नपाएका हुन् कि जस्तो पनि देखियो। तपाईँको जवाब के छ र अब के गर्नुहुन्छ?
के हो त भन्दा सुरुमा हाम्रै सभापतिज्यूहरूलाई राखौँ। एक त स्वयं दलित समुदायकै मान्छे समितिको सभापति नहुँदा त्यो अलिक प्रभावकारी हुँदो रहन्छ। सभापतिज्यूहरूले मिटिङ राख्न सक्ने र त्यसमा चाहिँ हामीहरूलाई पनि आमन्त्रित गर्दा राम्रो हुन्छ। यो उहाँहरूको ध्यान पुगेको छैन
तपाईँ म सङ्कल्प प्रस्ताव कार्यान्वयन उपसमितिको संयोजक हुँ भन्ने पनि तपाईँले थाहा दिनु भएको रहन्छ नि त,
र अरू सबैलाई थाहा छ, नयाँ साथीलाई भन्न सकिन्न, सबै अरू नत्र सबै साथीलाई थाहा छ। एक किनभने सभापतिज्यूहरूलाई हाम्रो उपसमितिले बोलाउन नसकेर हामीले चाहिँ अध्यक्षलाई, राष्ट्रिय सभाको सम्मान्य अध्यक्षलाई लोन मिटिङ राखिदिनुहोस्, सभापतिहरूलाई बोली चारजना सभापतिलाई बोलाएर चारजना समितिका सभापति र सचिवलाई बोलाएर चाहिँ छलफल गरिदिनु पऱ्यो, मिटिङ बसाइदिनु पऱ्यो, बार बार भनेका छौँ।
भने तपाईँले बोलाउँदा उहाँहरू आउनु भएन।
र हामीले बोलाउन अलि असिलो हुने प्रक्रिया नमिल्ने समिति अरे सभाकै सभापतिलाई अध्यक्षलाई भनेका छौँ र उहाँले ध्यान पुर्याउनु रहनु भएको छैन। गरौँ गरौँ म गर्छु गर्छु भनिरहनु भएको छ। मलाई जहाँसम्म चाहिँ एउटा आज ढोका खुलो, हाम्रो सभापतिज्यूहरू पनि गम्भीरता रहनेछ, हामीलाई पनि बोलाउनु निमन्त्रण गर्नुभयो भने त्यो समितिमा पनि हाम्रो बहस छलफल राम्रै हुन्छ भन्ने लागेको छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले दलितका सवालमाथि संसदीय निगरानी भन्ने विषयमा छलफल गऱ्यौँ। यो छलफलमा सहभागी भइदिनु भएकोमा सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति, त्यसैगरी राष्ट्रिय सभाको विधायन समितिका सभापति, त्यसैगरी सार्वजनिक निजी तथा प्रत्यायोजन विधायन समितिका सभापति र विकास आर्थिक मामिला तथा सुशासन समितिका सदस्य यहाँहरू चारैजनालाई धन्यवाद छ र यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
आजको बहसबाट हामीले थाहा पायौं, दलितका सवालमा राष्ट्रिय सभाले पारित गरेको संकल्प प्रस्तावमा संसद र सांसदको चासो र ध्यान पुगेको छैन। यो छलफलबाट सांसद भुवन सुनारले भने जस्तै कार्यान्वयनका लागि बहस र पहल कदमीको ढोका खुलेको छ। अपेक्षा गरौं संसदका समिति र सांसद अब संकल्प प्रस्ताव कार्यान्वयनमा सक्रिय बन्नेछन्।
यिनै छलफल, जानकारी र निचोडसहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ, सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र म सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।